यहाँ सम्पूर्णलाई जय मसीह। म चाहिँ अहिले यता मावली गाउँ खोटाङमा आएको छु, खोटाङ दामथलातिर आएको छु। अनि यता पुसेको घरबाट चाहिँ म अझ माउलो घर जाँदैछु। यता पुसे जाँदै हुनुहुन्छ। यता पारिपट्टि मेरो जन्म गाउँ चाहिँ उता पारिपट्टि हो। उता पारिपट्टि यहाँबाट देखिँदा देखिन्छ तर गाउँघर केही छैन। अनि म चाहिँ अहिले चाहिँ झर्दैछु। हिजो भर्खर आइपुगेको बेलुका 7 बजीतिर। अनि केही कामले गर्दा यता आइपुग्यो। अनि भोलि चाहिँ अब अलिअलि काम छ यता माउलो गाउँमा, त्यो काम सकेर चाहिँ हामी उता मेरो जन्म गाउँ उता कादेलतिर गइन्छ। अनि धेरै पछि भन्दा पनि म कति 11 वर्षपछि आएको होला यता खोटाङ चाहिँ। म चाहिँ कति 6-7 वर्षको हुँदै यहाँबाट उता लेटाङ गएको। अनि लेटाङ गएपछि एकैचोटि कति 3 क्लास हुँदाखेरि 3 क्लासमा पढ्दाखेरि आएको थियो होला। त्यहाँदेखि आएपछि गएपछि आएको छुइनँ यता। हिजो भर्खर कति 13-14 वर्ष पछाडि आइपुग्यो। अनि जे होस् अहिले त मान्छे पनि बस्न छोड्नुभएछ, खासै सबै जङ्गल भएछ। माउलो गाउँ पनि यस्तो भएछ, देख्न सक्नुहुन्छ। पहिला यस्तो थिएन, पहिला त खेत गर्नुहुन्थ्यो यतातिर। अहिले खेत पनि खासै खासै गर्दैन रहेछ, ठाउँ ठाउँमा मात्रै गर्ने रहेछ। अनि यस्तै छ है हाम्रो माउलो गाउँ खोटाङ। खोटाङको चाहिँ हावापानी यस्तो देख्न सक्नुहुन्छ। घाम लागिरहेछ, बिहान बिहानै टिलिक्कै घाम लागिरहेछ। यता हेर्नु न रुखहरू, चिलाउनेको रुख, दाना पुरै दाना आइरहेको रहेछ। अनि यतातिर चाहिँ के छ, यतातिर यहाँ चाहिँ खेत गर्दैछ, अलिअलि खेत, अलिअलि गर्ने रहेछ खेत। यता भकिम्लो, ए भकिम्लो कस्तो भकिम्लो हौ, ऐसेलु। सानोमा चाहिँ हामीले यसको हेरेँ, यसको मुना खाइन्थ्यो क्या, घाँटी दुखेको औषधि हुन्छ भनेर। अहिले त खोइ ए लाई पो लागेको छ। खाइन्थ्यो, डल्लो खाइन्थ्यो गोठा लाउँदाखेरि। अलिअलि याद छ मलाई, टक्क केलाएर त्यो फर्सीको मुन्टा जस्तो केलाउने, टक्क खाने, तितो तितो हुन्थ्यो, खाइन्थ्यो गोठो लाउँदाखेरि। उता उता सिलबारीमा, उता त्यो चाहिँ उता है मेरो घरतिर, घरपट्टि, यता माउलोपट्टि, उता घरपट्टि चाहिँ खाइन्थ्यो। यस्तो छ हेर्नु न, म माथि माथि बादल लागेर। यतातिर चाहिँ म पढेको स्कुल चाहिँ उता छ, यहाँबाट देखिँदैन रहेछ। उता नि माथि जाल्पा बजार माथि यता सबै छेकिँदै रहेछ। म तपाईँलाई भोलि पर्सि कहिले हुन्छ स्पष्ट रूपमा देखाउँछु तपाईँहरूलाई। यता चाहिँ बाटो रहेछ, बाटो बनाएको रहेछ गाउँलेहरूले। खै त नि यस्तै बाटो हिँड्नुपर्छ हामीतिर चाहिँ। यो उत्तिसको बिरुवा, ओहो लिची हो क्या, ए लिची त होइन रहेछ। यता बाँसहरू कति कति होइन, छिप्पेर छिप्पेर बाँसहरू यस्तो रातो रातो हुन्छ यतातिर। हाम्रोतिर बाँस छिप्नै पाउँदैन। यो कति कति सालको बाँसहरू छ यहाँ, नकाटेर गान्टो गान्टो हुन्छ क्या, माथिबाट हाँगाबाट गान्टो गान्टो निक्लिन्छ। उता हाम्रो लेटाङतिर चाहिँ अब छिप्नु पनि पाउँदैन पनि, काटिहाल्छ। यस्तो यस्तो भिड छ हौ बाटोहरू त, आमामामामा। पहिला यतातिर आइहिँडेको, पहिला चाहिँ यस्तो थियो जस्तो लाग्दैन, अहिले त यस्तो भिड छ हौ। हेर्नु न ढुङ्गाहरू यस्तो गाह्रो लागेको छ यतातिर। ओह्रालोतिर देख्न सक्नुहुन्छ, ओह्रालोबाट चाहिँ तल पुल जान्छ। यता बरबोट भन्छ यसलाई चाहिँ। बर हेर्नु देख्न सक्नुहुन्छ, बर कहाँसम्म पुगेको छ, पर परसम्म पुगेको छ बर। यहाँ पहिला मामाहरू गोठा लाउँदा यो बाटोमा यस्तो तेर्सोमा हिँड्नुहुन्थ्यो मामाहरू। म चाहिँ सानो सानो थिएँ, मामाले मलाई यो बाटो बोकेर हिँडाउनु भएको होला सायद, यही बाटो हो सायद पहिला। अहिले त यत्रो भयो, हामी पनि धेरै पछाडि आयो माउली गाउँ पनि। त्यो साह्रो खुसी लागिरहेको छ, तर पनि केही छैन, अब यहाँ आउनै लेखेको रहेछ। अब हामी जे होस् आउने पनि थिएन मलाई सायद, केही कारणवश केही अब त्यस्तै पऱ्यो, त्यही भएर आउनु पऱ्यो। हामी चाहिँ मम्मी र म आएको छौँ दुईजना। घरमा चाहिँ बुवा र भाइ हुनुहुन्छ। देख्नु हेर्नु न यता यता बाँस पनि बर्मै हेर्नु त कत्रो कत्रो हुन्छ बाँसको हाँगा, हेर्नु त कत्रो कत्रो छ यहाँ, म चाहिँ देखेको छैन क्या अहिले। कत्रो कत्रो हाँगा, ऊ बाँसको हाँगै यत्रो हुन्छ नि यतातिर हेर्नु त। आम्मामामामा। यता उता बाजेहरूले ऊ बेला यो गाह्रो लाउनु भएको अरे भन्नुहुन्छ पुसेले। लडी पठाउन कहाँ पुग्ने, यतादेखि ऊ तल कहाँ पुगिन्छ। ढुङ्गाहरू फेरि कत्रो कत्रो तल हो, आम्मामामामा। तल चाहिँ खोला छ है फेरि, राउ खोला ताप खोला तल छ, सुवा सुवा कराइरहेको छ। हाम्रोतिर चाहिँ अब बर्खातिर मात्र खोला कराउँछ भने यतातिर चाहिँ हिउँदमा पनि खोला कराइराख्ने रहेछ फेरि। यतातिर चाहिँ यहाँ फेरि त्यो फुलिरहेको छ फेरि हेर्नु न। म त यसलाई त त्यो भनेको फेरि के पो आडु होला भनेको त, आडु फुलेको भनेको त यो त पैँयौँ फुलेको अरे पुसेले भन्नुभएको होइन। कस्तो मजाले फुलिरहेछ। जापान कोरियामा साकुरा फुले जस्तो टिक्क फुलेको छ। हेर्न ढुङ्गा फेरि यता यस्तो छ ढुङ्गा, आम्मामा, ओहो हो हो ढुङ्गा। अन्त यहीँ मुनि गुफा छ भन्दै हुन्थ्यो पुसेले मलाई अघि। अनि यता यस्तो छ उकालो भिरै भिर माथि बाक्सिला बजार, माथि चाहिँ बाक्सिला बजार। यता कसको घर हो थाहा छैन। अब यताबाट जानुपर्छ सिधै हामी चाहिँ। अनि यता फापर रोप्नु भएको रहेछ होइन, माथि चुचुरो, ओहो चुचुरो, फापर सापर ढुङ्गा सुङ्गाहरू हेर्नु त है। ल अब यसरी नै झरिँदैछ हामी चाहिँ ओह्रालो। घरमा तल माउलोमा के गर्दै हुनुहुन्छ हो माइजूहरू, मामाहरू, मम्मीहरू, तेतेमहरू के गर्दै हुनुहुन्छ? बिहान नै ओछ्यान नै छोडेर हिँडेको हामी चाहिँ, उँभो चढेको उता पुसेको घरमा काम थियो र। फुलहरू फुलिरहेछ यहाँनिर। तल आइसक्यौँ हामी चाहिँ, घर छेउ आइसक्यौँ। यताबाट लाइन रहेछ, पहिला लाइन थिएन म आउँदा चाहिँ, अहिले लाइन पनि बनाइसक्नु भएको रहेछ यतातिर चाहिँ अहिले।
अहिले चाहिँ जुत्ता जुत्ता लोड भएर रोड होइन, खानु आइपुगेछ।
धेरै भयो नि त हौ नआएको पनि, कम्ती भइसकेन, धेरै पछाडि आएको।
ए बोल्नु मार्ने नआएको नमाने।
यस्तो परिवर्तन चाहिँ भएछ, तर मान्छेहरू चाहिँ हुनुहुन्न। अब बत्ती सत्तीहरू आएछ तर मान्छेहरू चाहिँ हुनुहुन्न। यता के गर्दै हुनुहुन्छ? लाग्यो अब ओह्रालै ओह्रालै ओह्रालै।
के दिन्छ?
के को लागि यो खानु?
चाख्नु त, चाख्नु नि, चाख्नु।
म त नखाने, म त घिउबाट अरे चाहिँ अब।
चिन्नु हुँदैन नि भाइले।
यो त सिस्नो बनाएर खान्छ नि पुसै,
त्यो दामी हुन्छ नि फेरि।
सिस्नोमा दाउनी।
सिस्नोमा हो, सिस्नोमा यो खालको दामी हुन्छ, यो खालको त मिठो हुन्छ क्या।
दाउनी मिठो हुन्छ सिस्नोमा, पहिला खाइन्थ्यो, अब त अलिअलि त्यहाँ तल छ।
यो सुन्तलाको बिरुवा एउटा पनि छैन हौ, एउटा सुन्तला छ
हजुर
सुन्तला,
बारीहरू सुन्तला रोपेको।
एउटा सुन्तला रोपेको छ
यतातिर कसले रोपेको?
माथि, दामी।
सुन्तला सुन्तला कोदोहरू यस्तो हुँदैछ, कहिले पाक्ने हो कोदोहरू?
यो कोदो त अब यसपालि मात्रै हो, अर्को साल यो कोदो नरोपे पनि हुन्छ।
पाकिसकेको। किन?
किन पुसै
कार्तिकमा पानी परेर पो यसपालि यतिको भयो।
पानी नपरेर हुँदैन थियो है,
पानी नपरेर त सुकेर मरिहाल्छ नि। यहाँ चाहिँ देखेँ सुन्तला बिरुवा
मलाई नजान्छ।
लाग्यो यता बाँसघारी। यो के हो पुसै यो
यो त सिलिङसे भन्छ होइन, बाख्रा खान्छ।
खानुहुन्छ यसलाई? ए अम्बकहरू यस्तो भिड छ हौ।
बस्नु
अनि कसरी पहाडतिर धेरै पछि आएर होला यस्तो देखिन्छ, ओह्रालो न ओह्रालो, भिड न भिड। यता पिपल बोट माथि पहिला कति टाढो लाग्थ्यो, अहिले नजिकै पो रहेछ। पहिला त आइपुग्यो तल, माउलो पनि आइपुग्यो, माउलो घर आइपुग्यो। माउलो घर पहिला त्यहीबाट हिँडिन्थ्यो हामी। बाटो हेर्नु यताको अब बाटो अब यहाँ आमामामा बाटो त यस्तो छ यहाँ,
निकाल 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 भ्याउँदैन,
यस्तो छ बाटो। बाटो
यति हाल्दै हुन्छ
यताबाट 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 आउनुपर्छ। बाटो हेर्नुहुन्छ नि।
भ्याउँदैन होइन, जाँगरै छैन।
ल आइसक्यो बाटो। यता माउलो, हाम्रो माउलो चाहिँ यो हो। माउलो पहिला यता अर्को थियो, पछिबाट बनाउनु भएको रहेछ यो चाहिँ माउलो घर। पहिला अलिक ठुलो थियो, अनि भत्काएर चाहिँ अहिले यतापट्टि बनाउनु भएको छ पछाडिपट्टि। अनि अहिले चाहिँ आइसक्यौँ। ल म चाहिँ आइसकेँ माउलोतिर। माइजूहरू के गर्दै हुनुहुन्छ म तपाईँलाई देखाउँछु ल। माइजूहरू, म चाहिँ आइसकेँ यता। अब यो खच्चड पनि आइसकेछ। यता अङ्कलहरू हुनुहुँदो रहेछ।
बाबु नदिने।
ए म त आइपुगेँ है। यता हाम्रो सबैजनालाई
ए आइपुगेस्?
कहाँ गएर आयो?
दिदीबहिनी, यता चारजना दिदीबहिनी हुनुहुन्छ यहाँ।
तँलाई त कहाँ गएर?
कान्छी, साइली, माइली, जेठी,
अरे के खोलेन।
त्यसले भ्लग गरेर।
चारजना। यो मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
ल ल।
के भन्न चाहनुहुन्छ म मेरो भ्लगमा? मलाई दिइहाल्नु भएको?
चिसो खान चाह, चिसो खा भन्न चाह।
भोलि ढाडेर ढुङ ढुङ गरिसक्यो चिसो दिन।
चिसो कालो किन जानु पर्ने गाउँतिर हतार पतार भेटिस्
भेटेँ नि।
के गर्दै?
पैसा पुसीले जाउँ भन्नु चाहिँ गएको नि हौ। अनि बसिरहेको छ।
सामान लिएर आएको।
कसको यो?
सामान लिएर आएको।
खच्चड सामान लिएर आइसकेछ।
बाँदर पस्यो कि के पस्यो ऊ? सर्लङ सर्लङ हल्लाउँदैछ।
ओ मान्छे पो हुनुहुँदो रहेछ, के को बाँदर हुनु?
ओ ए ऊ बहिनी होला।
सुन्तला फलेर हेर्ने हो यता देख्न सक्नुहुन्छ हाम्रो मङ्गलमा सुन्तला यस्तो फलिरहेछ।
बाँदर नि पो हो के? बाँदर त होइन।
यसले हान्दैन होइन?
लाताले चाहिँ हान्छ।
ल सुन्तलाको बोट देखाउँछु म तपाईँलाई ल। सुन्तला कति फलेको छ भनेर मङ्गलमा। सुन्तला यस्तो फलेको छ। सुन्तला यस्तो फलेको छ। यहाँ नोनोले टिप्दै हुनुहुँदो रहेछ सुन्तला, खाँदै पनि हुनुहुँदो रहेछ। पाकिरहेको रहेछ यतातिर चाहिँ अलिअलि। पहिला चाहिँ अलिक बाक्लो फल्थ्यो, अहिले त पातलो हुँदै बुढो भएर सुन्तला पनि। ल अब म यता लागेँ है त। मेरो भ्लगलाई म यहीँनिर अन्त्य गर्न चाहन्छु, किनकि धेरै नै भयो माथिबाट आएको। यता पुसेर आइसक्नु भयो। माथि मौरी ओए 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 के गर्छौ हौ तिमीहरूले? ल है त सबैलाई जय मसीह, बाई बाई।